अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो।
र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।